योपालिको हाम्रो यात्रा चाहिँ क्रपु डाँडा र अहिले चाहिँ हामी चाहिँ पोखराबाट काउखोला हुँदै हामी चाहिँ 5जना साथी चाहिँ 3टा बाइकमा दुईटामा डबल डबल लोड गरेर जाँदैछौँ। र क्रपु डाँडा जानको लागि चाहिँ बसमा चाहिँ ताङतिङसम्म जाँदो रहेछ। तपाईँहरूले चाहिँ काउखोलाबाट पाउन सक्नुहुन्छ बस चाहिँ, र जिप पनि त्यहीँबाट। अब क्रपु डाँडाको लागि छुट्टै तरिकाले रिजर्भ गरेर जाने कि अब ताङतिङसम्म जाने चाहिँ काउखोलाबाटै चल्छ गाडीहरू।
ल ताङतिङ ठ्याक्क पोखराबाट 2 घन्टा लाग्यो हामीलाई यहाँ आउन। हामी चाहिँ ताङतिङ आइपुग्यो। ल अहिले चाहिँ 3 बज्यो, हामी 12 बजी हिँडेको। अब चाहिँ हामी यहाँ एकछिन रेस्ट गरेर क्रपु डाँडातिर हेरौँ अब त्यहाँ कति लाग्दो रहेछ ताङतिङबाट, त्यो पनि तपाईँहरूलाई भन्नेछु। ताङतिङमा हल्का खाजा खाएपछि अब हामी क्रपुतर्फ लाग्दैछौँ है त।
एक घन्टा लगेको के घन्टा लागिसक्यो। अब आउने नै लागिसक्यो, अब आउने नै।
खाने भए खाऊँ।
अब त तपाईँको डाइरेक्ट होइन कि
अँ
त्यो अगाडि अगाडि गयो होला।
ल बाइकको थकित अवस्थामा।
यस्तो भयो कि म माथि जाऊँ भने यो मुजी ठाउँमा त भालु आउँछ कि।
ल यो चाहिँ अहिले हामी ताङतिङ गाउँमा छौँ। हाम्रो चाहिँ बाइकहरूको अलिकति समस्या आएर चाहिँ बाइक रोकेर गाडीमा जानु लाग्यो। गाडी पनि टु विलमा जानु लाग्यो, टु विलले पनि तानेन। अहिले चाहिँ हामी सिक्लेस गाउँ ताङतिङमै छौँ। यो देखिएको चाहिँ अहिले सिक्लेस गाउँ, माथि झिलिमिली बत्ती बलेको चाहिँ सिक्लेस गाउँ। अब चाहिँ खोइ अब के गर्ने, एउटा मात्रै बाइक जान्छ, अब दुईवटा बाइक चाहिँ नजाने भयो। सो अब चाहिँ अब यहाँ डिसिसन गर्दैछौँ के गर्ने भनेर। ल अहिले चाहिँ हामी चाहिँ बाइक तातिएर एकछिन रेस्ट गरेको अवस्था। बाइक चाहिँ यो ताङतिङ यो क्रपु डाँडा आउने भए चाहिँ स्कुटर अनि यो सानोतिनो बाइकले चाहिँ काम नगर्दो रहेछ यहाँ चाहिँ होइन, बुलेटले नि काम छैन हो। अनि हाम्रो चाहिँ दुईवटा बाइक बिग्रिएर दुईवटाले तान्नु नसकेर दुईजना तिनजना साथीहरू तलै। सकेसम्म सिङ्गल लोड डबल लोड पनि गाह्रो हुँदैछ, हामी डबल आएको भएर। अब यहाँ बाइक तातिएर तान्दै नतानेर यहाँ रोकेर बसेको अवस्था। आज न गाडीले तान्यो, टु will गाडीले नि नतानेर फेरि बिच बाटोबाट झऱ्यो। अनि अहिले फेरि अनि यही बाइकमा भने पनि अवस्था यस्तो छ साथी हो, जङ्गलको बिचमा केही छैन। त्यही कारणले क्रपु डाँडा आउने भए चाहिँ तपाईँहरू चाहिँ सकेसम्म जिपमै फोर will jeep अनि सिङ्गल लोड अलिकति अफरोड बाइक, नत्र भए चाहिँ अलिकति दुःखै पाउँदो रहेछ। ल हामीले चाहिँ पाठ सिक्यौँ। ल
ल हामी फाइनली क्रपु डाँडा पनि आइयो। अहिले चाहिँ 8 बज्यो। हामीलाई चाहिँ लगभग 2 घण्टा लाग्यो यो अफरोड आउन चाहिँ।
के गुड मर्निङ फ्रम क्रपु। अहिले चाहिँ 5:30 बजेको समय रहेको छ र अहिले चाहिँ बिहानको भ्यू, यो चाहिँ बिहानको भ्यू हो। सनराइज हुन लाग्छ। अब हामी चाहिँ भ्यू पोइन्टतिर। आज चाहिँ वेदर एकदम राम्रो छ। यहाँबाट चाहिँ 20 मिनट लाग्छ भनेको छ के अरे भ्यू पोइन्ट। अब जाउँ। अहिले चाहिँ यस्तो छ, सनराइज हुन लाग्छ। पोखरा पनि देखिएछ मजाले।
एक घन्टा लगेको के घन्टा लागिसक्यो।
अब चाहिँ सनराइज हुन लाग्छ।
अब आउने नै लागिसक्यो, अब आउने नै।
फाइनली भ्यू पोइन्ट पनि आइयो। यो रहेछ भ्यू पोइन्ट चाहिँ। क्रपु भ्यू पोइन्ट। ल यहाँबाट देख्ने हिम श्रृङ्खलाहरू, पोखरा। बिहानको मर्निङ सनराइज भ्यू। क्रपु चाहिँ त्यो भयो के अरे होटेलहरू बस्ने, हामी बसेको होटेलहरू चाहिँ त्यो हो। भाइरल भएर देख्नुभएको यो पोखरी, ताल भन्ने पोखरी जस्तो पोखरी हो। यो चाहिँ आल रहेछ, भैँसीहरू उस गर्ने पहिला, अहिले चाहिँ भाइरल भएर यस्तो आएको सिचुएसन। यहाँ चाहिँ ठ्याक्कै यो चाहिँ यहाँको भिडियो चाहिँ एकदम भाइरल भएछ नि त अहिले। हिमाल ठ्याक्क छाया देख्ने, त्यही भएर। ल सबभन्दा क्रपु डाँडाको मेन एट्र्याक्सन नै यही भएछ अहिले चाहिँ। भिडियो चाहिँ यहाँ ठ्याक्क छाया आउने अनि यस्तो मजाको देख्ने कि भ्यू। अब यो स्केचै जस्तो देखिन्छ कि यहाँको मेन एट्र्याक्सन नै यही भयो। भ्यू पोइन्टमा त मान्छेहरू त थिँदै थिएन, जाँदै नजाँदो रहेछ।
एक घन्टा लगेको के घन्टा लागिसक्यो।
सक्यो अब आउने नै।
ल क्रपु डाँडामा चाहिँ विकेन्ड्समा चाहिँ एकदमै मान्छेहरूको भिड हुन्छ। सो तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ बुकिङ गरेर मात्रै आउनु होला। विकेन्ड छुट्टीहरूमा चाहिँ है एकदम प्याक, होटेलहरू पनि सीमित छ। सो बुक गरेर आउँदा राम्रो।